सम्पूर्णमा नमस्कार साथीहरू, आज हामी यदि हामीलाई पत्थरी भयो भने कस्तो किसिमको लक्षण तथा चिन्ह हाम्रो शरीरमा देखा पर्छ यसको बारेमा यो भिडियोमा हामी डिटेलमा कुराकानी गर्नेछौँ। साथै भिडियोको लास्टमा पत्थरी कहिले पनि नहोस् त्यसको लागि एउटा विशेष टिप्स यहाँहरूसँग म सेयर गर्नेछु। साथीहरू, भिडियो पुरै हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, यदि कुनै व्यक्तिलाई पत्थरी भयो भने त्यो व्यक्तिलाई पटक पटक पिसाब लाग्ने समस्या सुरु हुन्छ। दोस्रो नम्बरमा पिसाब पोल्ने समस्या सुरु हुन्छ र यो प्रक्रिया निरन्तर रूपमा चलिराख्यो भने लास्टमा गएर उहाँको पिसाबमा रगत आउने समस्या सुरु हुन्छ। त्यस पछाडि उहाँको पिठ्ठुमा दुखाइको समस्या सुरु हुन्छ र त्यो दुखाइ पेटसम्म पनि आउन सक्छ। कहिलेकाहीँ अचानक पेटमा पनि एकदम तीव्र दुखाइ सुरु हुन्छ। साथीहरू, यदि कुनै व्यक्तिलाई यस्ता किसिमका लक्षण तथा चिन्हहरू देखा परिरहेको छ भने बुझ्नुहोला उहाँको किडनीमा स्टोन हुने प्रबल सम्भावना हुन सक्छ। त्यसकारण यस्तो स्थिति र अवस्थामा तुरन्त आफ्नो नजिकको डाक्टरलाई गएर जचाउनुहोला र आफ्नो अवस्था स्थिति कस्तो छ यसको बारेमा बुझ्नुहोला। साथीहरू, यदि चाहनुहुन्छ तपाईलाई जिन्दगीभरि कहिले पनि पत्थरी नहोस् अथवा भइसकेको पत्थरी बिस्तारै गलेर जाओस् भने निरन्तर रूपमा तपाई बिहानको टाइममा एक गिलास पानी लिनुहोला र त्यसमा आधा कागती निचोरेर दैनिक रूपमा एकपटक सेवन गर्ने गर्नुहोला। दैनिक रूपमा कागती पानीको सेवन गर्नुभयो भने तपाईलाई पत्थरी बन्ने सम्भावना एकदमै कम हुन्छ र यसको साथसाथै दैनिक कम्तीमा 10 गिलास पानी खाएको हुनुपर्छ। विशेष गरेर गर्मीको मौसममा पानी अझै योभन्दा बढाउनु होला, किनभने गर्मीको सिजनमा पसिनाको माध्यमबाट तपाईको शरीरभित्रको पानी बाहिर जाने गर्छ। त्यो अवस्थामा पिसाब कम बन्ने गर्छ। त्यसकारण यदि प्रशस्त पानी पिउनु भयो भने पसिनाको साथसाथ पिसाब पनि बन्ने गर्छ। फलस्वरूप तपाईको किडनीमा स्टोन बन्ने जुन समस्या छ त्यो उत्पन्न हुन पाउँदैन। साथीहरू, आशा गरेको छु भिडियो पक्कै पनि तपाईहरुलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गरिदिनु होला, धेरैजनाको बीचमा यसलाई सेयर गरिदिनु होला। अर्को भिडियोमा नयाँ टपिकको साथमा भेटघाट हुन्छ। त्यति बेलासम्मको लागि धेरै धेरै धन्यवाद। नमस्कार।